नमस्कार सम्पूर्ण श्रोता दर्शकहरूमा म श्वेता खड्का र तपाईहरूले माया गर्नुभएको कलाकार श्रीकृष्ण श्रेष्ठ, मेरो हस्बेन्ड, उहाँलाई चाहिँ अलिकता भोइसमा प्रब्लम भइरहेको थियो सुरुदेखि नै, साधारण मेडिसिनले मात्र काम गरिरहेको थियो र धेरै लामो ग्यापपछि उहाँलाई डिप निमोनिया भएको डाक्टरले डिक्लेयर गर्नुभएको छ।
मेरा भगवान रूपी दर्शक महानुभावहरू नमस्कार। म श्रीकृष्ण श्रेष्ठ लगायत नेपाल मुभिजको टिमको तर्फबाट नेपाल मुभिजले बनाएको पहिलो चलचित्र कहाँ भेटिएलालाई तपाईँहरूको माया, तपाईँहरूले दिएको स्नेहलाई सफलताको शिखरसम्म पुर्याइदिनु भयो। त्यो सफलताको शिखरसम्म पुगेको चलचित्रको बोझलाई काँधमा राखेर म अगाडि बढेको छु। त्यही अनुरूप तपाईँहरूको मायाले मैले कोहिनूरमा चलचित्र बनाउन पुगेको छु। राम्रो पुग्यो। मेरो सपना थियो एउटा चेलीहरूको विषयमा देशदेखि विदेशमा सुटिङ गर्ने एउटा मेरो कल्पना, मेरो सपनालाई साथ दिनुभयो मेरो निर्देशक आकाश अधिकारीजीले। उहाँले असाध्यै मिहिनेत गरेर सिनेमा बनाउनु भएको छ। यसको रिलिज पनि तपाईँहरू समक्ष बसेर एकदम भड्कासाथ गरौँ भन्ने सोच थियो, त्यो पुरा गर्न सकिनँ दर्शक महानुभावहरू। र जसरी कहाँ भेटिएको बेलामा मिडिया साथीहरूले मलाई एकदम सहयोग गर्नुभएको थियो, यो चलचित्रमा पनि त्यतिकै सहयोग गरिरहनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। म नभए तापनि, श्वेताजी नभए तापनि यो चलचित्र मेरो होइन, यो चलचित्र तपाईँहरूको हो, हाम्रो हो। त्यस कारण तपाईँहरूले यो चलचित्रलाई आफ्नो सम्झेर माया गरिदिनुहोस्, एउटा बच्चा सम्झेर काखमा राखिदिनुहोस्। त्यो नै मेरो लागि एउटा ठुलो तपाईँले दिएको एउटा मलाई औषधि पनि हुनेछ, माया हुनेछ। र जुन मेरो फ्यामिली सबैजना नेपालमा बसेर चलचित्र कोहिनूरको लागि तपाईँहरू समक्ष उपहारको स्वरूप ल्याउनको लागि लागि परिरहनु भएको छन्। म लाग्नु र मेरो परिवार लाग्नु एउटै हो। तपाईँहरूले मै सम्झेर उहाँहरूले सहयोग गरिदिनु होला भन्ने मैले हलदेखि लिएर डिस्ट्रिब्युटरदेखि लिएर दर्शक माझदेखि लिएर श्रोताहरूदेखि लिएर म मिडियाकर्मीहरूलाई म रिक्वेस्ट गरिरहेको छु। र thank you आकाशजी। आकाशजीले एकदमै मिहिनेत गरेर यो चलचित्रलाई रिलिज गर्नेतिर लागिरहनु भएको छ। मलाई यति ढुक्क लागेको छ, म त्यहाँ भए पनि नभए पनि र जुन चलचित्रको हिसाबले रिलिज हुनुपर्ने हो त्यो कुराहरू भइरहेको छन्। कहिलेकाहीँ मान्छेको जीवनमा life is ups and down, कहिले सुख त कहिले दुःख, सुख र दुःख नै आफ्नो जीवनको चौतारी हो भन्छन्। त्यही चौतारीमा म बसिरहेको छु। तर तपाईँहरूप्रति म धेरै टाढा छैन, नजिक छु। सायद रिलिज भएको केही दिनमै तपाईँहरूसँग समक्ष सँगै बसी सिनेमा हेरेर तपाईँहरूसँग सुख दुःख साथमा म आउँछु। धन्यवाद, नमस्कार।
कोहिनूर यो सबै इन्टायर टिमको मेहनत हो, धेरै वर्षको मेहनत हो। एउटा देशमा बनेको पारिवारिक सोसल लभ स्टोरी हो र देशकै अवस्थालाई हेरेर बनेको चलचित्र, साँच्चीकै स्ट्रङ स्टोरी छ यसमा। सम्पूर्ण श्रोता दर्शकहरूलाई रिक्वेस्ट गर्छु, हामी नभए पनि हाम्रो चलचित्रलाई, कोहिनूरलाई आत्मसात गरेर माया गरिदिनुहोस्, नेपाली मनले हेरिदिनुहोस्।